नमस्कार, देश विदेशका समाचार र विश्लेषण सहित उपस्थित भएको छु म शुभेच्छा रेग्मी। सबैभन्दा पहिला देश विदेशका समाचारहरू। विशेष महाधिवेशनमा सहभागी नरहेका नेपाली कंग्रेसका संस्थापनइतर पक्षको राष्ट्रिय भेला सम्मेलन सकिएको छ। साउन 29 गते उद्घाटन भएको भेला विभिन्न 5 प्रस्ताव पारित गर्दै तथा 5 निर्णय सहित आज सम्पन्न भएको हो। भेलाको उद्घाटन र समापन सत्रमा निवर्तमान सभापति शेरबहादुर देउबा पनि सहभागी भएका थिए। नेता प्रकाश शरण महतले विभिन्न 5 निर्णय गर्दै सम्मेलन सकिएको जानकारी दिएका हुन्। भेलाले अब हुने कार्यक्रम पूर्व महामन्त्री शशांक कोइरालाको संयोजकत्वमा गर्दै जाने पनि निर्णय गरेको छ। कोइराला अब संस्थापनइतर पक्षका नेता भएका छन्। कंग्रेसको इतर समूहको 3 दिने राष्ट्र भेला आज सुकेधारा स्थित मिराकल पार्टी प्यालेसमा सम्पन्न भएको छ। भेला सौहार्दपूर्ण रूपमा समापन हुने अपेक्षा गरिए पनि नेतृत्व तहमा देखिएको अनुपस्थिति र वैचारिक मतभेदले समापन सत्र केही विवादित बनेको छ। भेलाको समापन समारोहमा निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का उपस्थित भएनन्। निवर्तमान सभापति देउबा स्वास्थ्य उपचारका लागि विदेशमा रहेका बेला पार्टीको नेतृत्व सम्हालेका खड्का साउन 29 गते भेलाको उद्घाटन सत्रमा भने सहभागी भएका थिए। समापनमा उनी नजानु अर्थपूर्ण रहेको नेताहरूले बताएका छन्। नेपाली कंग्रेसको संस्थापनइतर समूहको सम्मेलन समापन समारोहमा लफडा भएको छ। सम्मेलनको निर्णय सुनाउने क्रममा नेताहरूबीच धकेला धकेल भएको हो। सम्मेलनको निर्णय सुनाउने क्रममा नेता प्रकाश शरण महत र विमलेन्द्र निधिबीच निर्णय लेखिएको कागज खोसाखोस भएको थियो। उनीहरूले एक अर्कालाई तपाई गइहाल्नुहोस् भनेको भिडियोमा सुनिन्छ। त्यसपछि माइक काटिएको थियो। अविरल वर्षासँगै आएको पहिरोले जनधनको क्षति भएका 4 जिल्लामा सरकारले भौगर्भिक अध्ययन टोली पठाउने भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको मनसुन प्रतिकार्य कमाण्ड पोस्टको आइतबार बसेको बैठकले सो निर्णय गरेको हो। पहिरो प्रभावित रोल्पाको थवाङ गाउँपालिका र सुनछहारी गाउँपालिका, बाजुराको त्रिवेणी नगरपालिका र जाजरकोटको भेरी नगरपालिकामा प्रारम्भिक भौगर्भिक अध्ययन गर्न अध्ययन टोली पठाउने निर्णय गरिएको प्राधिकरणकी प्रवक्ता शान्ति महतले जानकारी दिइन्। कमाण्ड पोस्टले 3 दिनभित्र फिल्डमा अध्ययन टोली पठाउने निर्णय गरेको हो। पहिरोका कारण जनधनको क्षति भएको रोल्पा, जाजरकोट र बझाङ लगायतका जिल्लामा राहत तथा अनुदानलाई प्रभावकारी बनाउन प्रमुख जिल्लाधिकारी र अन्य सरोकारवालालाई अनुरोध गर्ने निर्णय गरिएको छ। नेपाल शिक्षक महासंघले शिक्षा मन्त्रालयले शिक्षा विधेयकको लागि थालेको शिक्षा संवादमा आफूहरूलाई नबोलाएको भन्दै विरोध जनाएको छ। महासंघले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै यसप्रति आपत्ति जनाएको हो। महासंघले शिक्षक कर्मचारी पेशागत विषयमा नीति संवाद भइरहँदा शिक्षा ऐनले व्यवस्था गरेको आधिकारिक पेशागत संस्था महासंघको संस्थागत उपस्थिति नखोजिनु र नराखिनुले शिक्षक कर्मचारीका समस्या र पेशागत आन्दोलनप्रति मन्त्रालयको नियत उदाङ्ग भएको जनाएको छ। यस विषयमा गम्भीर बन्न पनि सरकारलाई महासंघले अनुरोध गरेको छ। हंगेरीमा आइतबार बिहान यात्रुवाहक बस दुर्घटना हुँदा कम्तीमा 12 जनाको मृत्यु भएको छ भने कम्तीमा 10 जना गम्भीर घाइते भएका छन्। प्रहरीले बस चालक निदाएका कारण दुर्घटना भएको हुन सक्ने अनुमान गरेको छ। पोल्यान्डको नम्बर प्लेट भएको उक्त बस हंगेरीको M3 राजमार्गमा पूर्वतर्फ गइरहेको अवस्थामा स्थानीय समयअनुसार बिहान करिब 1 बजे मेजोकरेस तेस शहर नजिकै सडकबाट तल खसेर खाल्डोमा पल्टिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार प्रारम्भिक अनुसन्धानमा चालक निदाएका कारण बस अनियन्त्रित भएको हुन सक्ने देखिएको छ। चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाइएको छ। बंगलादेशले आइतबार डार्विनमा भएको पहिलो टेस्टमा अस्ट्रेलियालाई 9 विकेटले पराजित गर्दै अस्ट्रेलियाली भूमिमा आफ्नो पहिलो टेस्ट जित दर्ता गरेको छ। अस्ट्रेलियालाई दोस्रो इनिङ्समा 284 रनमा अल आउट गरेपछि बंगलादेशले जितका लागि पाएको 57 रनको लक्ष्य 1 विकेट गुमाएर पूरा गर्यो। बंगलादेशले पहिलो इनिङ्समा अस्ट्रेलियालाई 198 रनमा अल आउट गरेपछि 426 रन बनाएको थियो। त्यसपछि दोस्रो इनिङ्समा पनि उत्कृष्ट बलिङ गर्दै घरेलु टोलीलाई दबावमा राखेको थियो। बंगलादेशले अस्ट्रेलियामा टेस्ट जितका लागि गरेको यो तेस्रो प्रयास थियो। यसअघि अस्ट्रेलियाली भूमिमा खेलका 2 टेस्टमा उसले जित हासिल गर्न सकेको थिएन। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
काठमाडौँमा दिन दहाडै फिल्मी शैलीको अपहरण, 18 लाख फिरौती नदिए मार्ने धम्की, प्रहरीको स्विफ्ट अपरेसन, केही घण्टामै नागार्जुनको जंगलबाट उद्धार, 7 युवा पक्राउ। काठमाडौँको व्यस्त र चहल पहलपूर्ण सडक साँझ झमक्क हुँदै गर्दा एउटा परिवारको मोबाइलमा एउटा अप्रत्याशित फोन कल आउँछ। फोन उठाउने बित्तिकै उताबाट कडा र धम्कीपूर्ण आवाज गुन्जिन्छ, तिम्रो मान्छे हाम्रो कब्जामा छ, यदि उसलाई सकुशल देख्न चाहन्छौ भने तुरुन्तै 18 लाख रुपैयाँ तयार पार, नत्र लास गन्न तयार हो। परिवारको खुट्टा मुनिको जमिन भाँसिन्छ। झापाबाट काठमाडौँ आएर मित्रनगर बस्दै आएका एक निर्दोष युवा एकाएक बेपत्ता हुन्छन् र केही घण्टाभित्रै सुरु हुन्छ बन्धक, कुटपिट र फिरौतीको डरलाग्दो श्रृङ्खला। तर अपहरणकारीहरूलाई के थाहा, राजधानीको छातीमा रचिएको यो कालो योजनालाई ध्वस्त पार्न नेपाल प्रहरीको एउटा विशेष टोलीले उनीहरूको पाइला पाइला पछ्याइरहेको छ भन्ने। आज हामी काठमाडौँमा हालै घटेको एउटा सनसनीपूर्ण अपहरण काण्ड, 18 लाख रुपैयाँ फिरौतीको दाउ, नागार्जुनको एक एकान्त स्थानमा गरिएको बन्धक र नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले केही घण्टामै गरेको चकित पार्ने उद्धार अपरेसनको सम्पूर्ण भित्री कथा विश्लेषण गर्नेछौँ। घटना गत साउन 28 गतेको हो। झापा जिल्लाको शिवशताक्षी नगरपालिका वडा नम्बर 10 माईधार स्थायी घर भएका नवीन राया काठमाडौँ महानगरपालिका 26 मित्रनगरमा बसोबास गर्दै आएका थिए। राजधानीको यो क्षेत्र नयाँ बस पार्क नजिकै भएकाले सधैँ भिडभाड र मानिसहरूको आवत जावत भइरहने क्षेत्र मानिन्छ। तर साउन 28 गते नवीन रायाका लागि सामान्य दिन रहेन। 5 देखि 6 जनाको संख्यामा आएको एउटा अपरिचित समूहले नवीनलाई घेरा हाल्छ। कुनै चलचित्रको दृश्य जस्तै जबरजस्ती उनलाई कब्जामा लिइन्छ र अज्ञात स्थलतर्फ लगिन्छ। दिनको उज्यालोमै वा व्यस्त समयमै मान्छे गायब पारिन्छ। अपहरणकारीहरूले नवीनलाई काठमाडौँको नागार्जुन नगरपालिका 5 स्थित छगडोल भन्ने एकान्त स्थानमा पुर्याउँछन्। त्यहाँ पुर्याएपछि सुरु हुन्छ मानसिक र शारीरिक यातनाको श्रृङ्खला। नवीनलाई नियन्त्रणमा राखेर कुटपिट गरिन्छ। उनको हात खुट्टा बाँधेर बन्धक बनाइन्छ र परिवारसँग सम्पर्क गर्न लगाइन्छ। अपहरणकारीहरूको एउटै माग थियो, नगद 18 लाख रुपैयाँ। यदि रकम नदिए नवीनको जीवन समाप्त पारिदिने धम्की बारम्बार दिइन्छ। परिवार शोक, त्रास र अन्यलमा डुब्छ, तर उनीहरूले एउटा साहसिक र सही निर्णय लिन्छन्। अपराधीहरूको माग अगाडि आत्मसमर्पण गर्नुको सट्टा कानुनको शरणमा जाने। अपहरण र 18 लाख फिरौती मागिएको गोप्य सूचना काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुमा पुग्छ। सूचना पाउनासाथ प्रहरी प्रशासन उच्च सतर्कतामा अघि बढ्छ, किनभने अपहरण तथा शरीर बन्धकको घटनामा समय निकै संवेदनशील हुन्छ। अपराधीहरूले फिरौती नपाए वा आफू घेराबन्दीमा परेको सुइको पाए पीडितको ज्यानै लिन सक्ने ठूलो जोखिम रहन्छ। टेकुबाट प्रहरी उपरीक्षक तथा सूचना अधिकारी रामेश्वर कार्कीको नेतृत्व र समन्वयमा विशेष अनुसन्धान टोली तत्काल फिल्डमा खटाइन्छ। प्रहरीले प्राविधिक अनुसन्धान, लोकेसन ट्र्याकिङ र गोप्य गुप्तचरी संयन्त्रलाई एकसाथ सक्रिय बनाउँछ। अपहरणकारीहरूले फिरौती माग्न प्रयोग गरेको सञ्चार माध्यम र लोकेसनलाई पिन पोइन्ट गर्दै जाँदा सुई नागार्जुन नगरपालिका 5 छगडोलतर्फ सोझिन्छ। नागार्जुनको छगडोल काठमाडौँ उपत्यकाको छेउ तुलनात्मक रूपमा केही एकान्त र जंगल नजिकको क्षेत्र। अपहरणकारीहरूले प्रहरीको नजरबाट बस्न यही ठाउँलाई सेफ हाउस बनाएर नवीनलाई बन्धक बनाएका थिए। साउन 28 गतेको साँझ घडीमा ठ्याक्कै बेलुकाको 8:30 बज्न थालेको थियो। अपहरणकारीहरू फिरौतीको रकम हात पार्ने दिवा स्वप्न देखिरहेका थिए। उनीहरूलाई पत्तै थिएन कि नेपाल प्रहरीको विशेष कमान्डो टोलीले उनीहरूको गुप्त अड्डालाई चारैतिरबाट घेरिसकेको छ। कुनै अप्रिय घटना घट्न नदिई अत्यन्तै रणनीतिक र तीव्र गतिमा प्रहरीले छापा मार्छ। अपहरणकारीहरूलाई भाग्ने वा प्रतिकार गर्ने कुनै मौका नै मिल्दैन। प्रहरीको त्यो स्विफ्ट अपरेसनले नवीन रायालाई सकुशल जीवितै उद्धार गर्न सफल हुन्छ। उनको शरीरमा कुटपिटका चोटहरू त थिए, तर प्रहरीको समयमै भएको हस्तक्षेपले उनको ज्यान जोगिन्छ। त्यति मात्र होइन, घटनास्थल र त्यस आसपास घटनामा संलग्न सातैजना अपहरणकारीहरूलाई प्रहरीले एकैपटक रङ्गे हात नियन्त्रणमा लिन सफल हुन्छ। प्रहरीको फन्दामा परेका व्यक्तिहरूको विवरण हेर्दा जो कोही पनि स्तब्ध हुन्छ। पक्राउ पर्नेहरू नेपालका 7 फरक फरक जिल्लाबाट काठमाडौँ आएका युवाहरू छन्। आउनुहोस् हेरौँ उनीहरूको विवरण। मनोज बुढाथोकी, उमेर 32 वर्ष, लिखु तामाकोशी गाउँपालिका 3 रामेछाप समूहका पाका सदस्य। निशान रुम्बा तामाङ, उमेर 20 वर्ष, बागमती गाउँपालिका वडा नम्बर 5 फापरबारी मकवानपुर। जेनिस चौधरी, उमेर 22 वर्ष, लालबन्दी नगरपालिका 4 सर्लाही। निमेश कार्की, उमेर 24 वर्ष, लिखु गाउँपालिका 5 ओखलढुङ्गा। अमित ओली, उमेर 24 वर्ष, राप्ती नगरपालिका 2 चितवन। प्रदीप पोखरेल, उमेर 22 वर्ष, मालारानी गाउँपालिका 3 अर्घाखाँची।
देवकुमार श्रेष्ठ उमेर 23 वर्ष, भुम्लु गाउँपालिका 8, काभ्रे प्लानचोक। यी अभियुक्तहरूलाई काठमाडौँ जिल्ला अदालतमा पेश गरी अपहरण तथा शरीर बन्धक कसुर अन्तर्गत 6 दिनको म्याद थप गरेर थप अनुसन्धान अगाडि बढाइएको जानकारी प्रहरी उपरीक्षक रामेश्वर कार्कीले दिएका छन्। दर्शकवृन्द, यो केवल एउटा नियमित अपराधको समाचार मात्र होइन, यस घटनाले हाम्रो समाजको गम्भीर र डरलाग्दो यथार्थलाई उजागर गरेको छ। यहाँ हामीले केही प्रश्नहरू उठाउनै पर्छ। पक्राउ परेका 7 जना मध्ये 6 जनाको उमेर 20 देखि 24 वर्ष बीचको छ, अर्थात् ऊर्जावान, केही नयाँ सृजना गर्ने र देश निर्माणमा लाग्नुपर्ने उमेरका युवाहरू आज सङ्गठित अपराध, अपहरण र फिरौती असुलीको बाटो रोजिरहेका छन्। 32 वर्षीय मनोज बुढाथोकी बाहेक सबै भर्खरका युवा हुनुले युवा पुस्तामा बढ्दो विचलनलाई प्रष्ट पार्छ। रामेछाप, मकवानपुर, सर्लाही, ओखलढुङ्गा, चितवन, अर्घाखाँची र काभ्रे 7वटा अलग अलग भूगोलबाट आएका यी युवाहरू काठमाडौँमा कसरी एकै ठाउँमा जोडिए? के उनीहरू कुनै अपराधिक गिरोहका मोहरा हुन् वा सामाजिक सञ्जाल कुलत वा छिटो धनी बन्ने महत्वाकांक्षाले उनीहरूलाई सङ्गठित गर्यो? यो अनुसन्धानको गम्भीर पाटो हो। आजको पुस्तामा श्रम, धैर्य र इमान्दारी भन्दा बढी सङ्कटबाट रातारात करोडपति बन्ने विकृत मानसिकता हाबी हुँदै गएको देखिन्छ। 18 लाख रुपैयाँ एकै झट्कामा हात पार्न कसैको जीवनलाई दाउमा लगाउन पछि नपर्ने यो प्रवृत्तिले हाम्रो सामाजिक र पारिवारिक मूल्य मान्यता कता जाँदैछ भन्ने गम्भीर प्रश्न खडा गरेको छ। नेपालको कानुनमा अपहरण तथा शरीर बन्धकलाई अत्यन्तै जघन्य अपराध मानिन्छ। मुलुकी अपराध संहिता 2074 को दफा 211 र 212 अनुसार कसैलाई अपहरण गर्न वा शरीर बन्धक लिन पाइँदैन। यदि फिरौती लिने उद्देश्यले हतियार देखाएर वा ज्यान मार्ने धम्की दिएर सङ्गठित रूपमा अपहरण तथा शरीर बन्धक बनाएको प्रमाणित भएमा अभियुक्तहरूलाई 10 देखि 15 वर्षसम्म कैद र 1 लाखदेखि 1.5 लाख रुपैयाँसम्म जरिवाना हुन सक्छ। साथै पीडितलाई क्षतिपूर्ति भराउने र अन्य थप कसुरहरू आकर्षित भएमा सजाय अझ कडा हुने कानुनी व्यवस्था छ। अदालतले दिएको 6 दिनको म्यादभित्र प्रहरीले उनीहरूको आपराधिक पृष्ठभूमि, हतियारको प्रयोग, विगतका अन्य घटनामा संलग्नता भए नभएको विषयमा गहिरो अनुसन्धान गरिरहेको छ। यो घटनामा नेपाल प्रहरी, विशेष गरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको भूमिका अत्यन्तै प्रशंसायोग्य देखिएको छ। सूचना पाएको केही घण्टाभित्रै पीडितलाई कुनै खरोच आउन नदिई सकुशल उद्धार गर्नु र 7 जना अभियुक्तलाई घटनास्थलबाटै पक्राउ गर्नु प्रहरी व्यावसायिकताको उत्कृष्ट उदाहरण हो। तर यस घटनाबाट हामी सर्वसाधारण नागरिकले पनि केही पाठ सिक्नु जरुरी छ। अपरिचित समूह र संदिग्ध व्यक्तिहरूसँग सतर्क रहनुहोस्। नयाँ वा शङ्कास्पद व्यक्तिहरूको सङ्गतबाट टाढा रहनुहोस्। कुनै पनि धम्की वा शङ्कास्पद गतिविधि लुकाएर नराख्नुहोस्। यदि तपाईँ वा तपाईँको परिवारमा कसैलाई यस्तो धम्की आएमा तुरुन्तै 100 नम्बरमा वा नजिकको प्रहरी कार्यालयमा गोप्य सूचना दिनुहोस्। युवा सन्तानको निगरानी, आफ्ना सन्तान काठमाडौँ वा बाहिर बस्दा कस्तो सङ्गतमा छन्, उनीहरूको आम्दानी र खर्चको स्रोत के हो भन्नेमा अभिभावक सधैँ चनाखो हुनुपर्छ। अपराध जतिसुकै योजनाबद्ध किन नहोस्, कानुनको हातबाट उम्कन असम्भव छ भन्ने कुरा नागार्जुनको यो घटनाले फेरि एकपटक प्रमाणित गरिदिएको छ। 18 लाखको फिरौती सपना देखेका ती 7 जना युवाहरू आज 4 पर्खालभित्र आफ्नो भविष्य अन्धकार बनाउन पुगेका छन् भने एक निर्दोष युवा नयाँ जीवन पाएर परिवारको काखमा फर्किएका छन्। यो सम्पूर्ण घटना र युवा पुस्तामा बढ्दै गएको अपराधको प्रवृत्तिका बारेमा तपाईँको धारणा के छ? के कडा कानुनी सजायले मात्र यस्ता घटना रोक्न सक्ला वा हामीले सामाजिक र पारिवारिक तहबाटै सुधार थाल्नुपर्छ?
प्रधानमन्त्री बालेन शाहलाई भारतीय प्रधानमन्त्री मोदीले दिए धन्यवाद। दुईजना बीचको सम्बन्धमा थप सुमधुरता, नेपाल भारत सम्बन्धमा थप सुधार। कहिले भ्रमण गर्छन् बालेनले भारत? नेपालको राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदाएका र हाल प्रधानमन्त्रीको जिम्मेवारीमा रहेका बालेन्द्र शाह बालेन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच सामाजिक सञ्जाल मार्फत भएको हालैको संवाद केवल कूटनैतिक औपचारिकता मात्र होइन, यसले दक्षिण एसियाली राजनीतिमा थप सम्बन्ध सुधारको संकेत गरेको छ। भारतको 80औं स्वतन्त्रता दिवसको अवसरमा प्रधानमन्त्री शाहले दिएको शुभकामना र त्यसको प्रत्युत्तरमा मोदीले जनाएको ऐक्यबद्धताले दुई देश बीचको सम्बन्धमा एउटा नयाँ र आशलाग्दो अध्यायको संकेत गरेको छ। परम्परागत राजनीतिको घेराभन्दा बाहिरबाट आएका शाह र अनुभवी राजनीतिज्ञ मोदी बीचको यो सामिप्यताले नेपाल भारत सम्बन्धको भविष्य कुन दिशामा जाँदैछ भन्ने कुराको पनि गहिरो विश्लेषण गरिरहेको छ। नेपाल र भारत बीचको सम्बन्ध केवल दुई राष्ट्र बीचको राजनीतिक साँध सिमानामा मात्र सीमित छैन। यो त इतिहास, भूगोल, संस्कृति, धर्म र जनस्तरको अटुट सम्बन्धले बाँधिएको छ। प्रधानमन्त्री शाहले आफ्नो सन्देशमा गहिरो ऐतिहासिक सम्बन्ध र जनस्तरको निकटता उल्लेख गर्नुले उनी नेपालको सार्वभौमिकतालाई अक्षुण्ण राख्दै छिमेकीसँगको सम्बन्धलाई व्यावहारिक धरातलमा उभ्याउन चाहन्छन् भन्ने पुष्टि गरेको छ। शाहको नेतृत्वमा नेपालले आफ्नो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर छिमेकीसँग सम्मानजनक सम्बन्धको अपेक्षा गरेको देखिन्छ। उनको यो कूटनीतिक परिपक्वताले मोदी जस्ता प्रभावशाली नेतालाई पनि सकारात्मक प्रतिक्रिया दिन बाध्य पारिरहेको छ। मोदीले सभ्यतागत सम्बन्ध शब्दको प्रयोग गर्नुले दुई देश बीचको सम्बन्ध कुनै आधुनिक सन्धि वा सम्झौता भन्दा धेरै पुरानो र गहिरो रहेको स्वीकारोक्ति गरेको छ। यो संवादको अर्को पाटो भनेको डिजिटल कूटनीति हो। परम्परागत कूटनीतिमा फाइल र कर्मचारी तन्त्रको लामो प्रक्रिया हुने गर्छ, तर प्रधानमन्त्री शाहले सिधै सामाजिक सञ्जाल मार्फत संवादको सुरुवात गरेर आधुनिक युगको पदचापलाई पछ्याएका छन्। यसले दुई देशका युवा पुस्तालाई सकारात्मक सन्देश दिएको छ। बालेन्द्र शाह आफैमा युवा पुस्ताका ढुकढुकी हुन् र मोदीले उनलाई दिएको प्राथमिकताले भारत नेपालका उदयमान र राष्ट्रवादी शक्तिहरूसँग सहकार्य गर्न इच्छुक छ भन्ने स्पष्ट पारेको छ। यसअघिका सरकारहरूमा कूटनीति प्राय बन्द कोठा र गोप्य वार्तामा सीमित हुने गर्थे, तर अहिलेको यो खुला संवादले पारदर्शिता र जनचासोलाई पनि सम्बोधन गरेको छ। नेपाल भारत सम्बन्धमा समय समयमा देखिने चिसोपना, विशेष गरी सीमा विवाद, व्यापारिक अवरोध र सन् 1950 को सन्धिको पुनरावलोकन जस्ता विषयहरू सधैँ चर्चामा रहने गर्दछन्। प्रधानमन्त्री शाहले सहकार्य आगामी वर्षहरूमा अझ बलियो हुँदै जाओस् भन्नुको अर्थ यो थाती रहेका मुद्दाहरूलाई संवादको माध्यमबाट टुङ्ग्याएर आर्थिक समृद्धिको बाटोमा अघि बढ्ने सङ्केत गरेको छ। मोदीले पनि शाहको सन्देशलाई केवल औपचारिकतामा मात्र सीमित राखेनन्, बरु जनताको आपसी समृद्धि र कल्याणका लागि मिलेर काम गर्ने प्रतिबद्धता जनाएका छन्। यसको अर्थ दुवै देशका नेतृत्व अब भावनात्मक कुरामा मात्र अल्झिनु भन्दा पनि परिणाममुखी काममा लाग्नुपर्छ भन्नेमा सहमत देखिएका छन्। विशेष गरी नेपालको जलविद्युत, पर्यटन र कृषि क्षेत्रमा भारतीय लगानी र बजारको ठूलो सम्भावना छ। शाहले काठमाडौँको नेतृत्व गर्दा देखाएको कार्य क्षमतालाई अब राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा विस्तार गर्ने अवसर समेत पाएका छन्। भारतका लागि नेपाल एक रणनीतिक साझेदार मात्र नभई एक सांस्कृतिक मित्र पनि हो। मोदीको छिमेकी पहिलो नीति र शाहको नेपाल पहिलोको सोच बीच एउटा साझा बिन्दु फेला पार्न नै आजको कूटनीतिक चुनौती र अवसर दुवै पनि हो। जब दुई देशका प्रमुखहरू बीच व्यक्तिगत स्तरमा पनि हार्दिकता बढ्छ, तब कर्मचारी तन्त्रले सिर्जना गरेका जटिल गाँठाहरू फुकाउन सजिलो हुनेछ। शाह र मोदी बीचको यो संवादले त्यही हार्दिकताको मार्ग प्रशस्त गरेको मान्न सकिन्छ। यद्यपि नेपाल भारत सम्बन्धका चुनौतीहरूलाई कम आँक्न मिल्दैन। विगतका केही तिता अनुभवहरूले नेपाली मानस पटलमा भारतप्रति एक प्रकारको संशय कायमै छ। यस्तो अवस्थामा प्रधानमन्त्री शाहले भारतसँगको सम्बन्धलाई सम्मान हैसियतबाट अगाडि बढाउनु पर्ने दायित्व समेत बोध गरेका छन्। मोदीको प्रत्युत्तरमा रहेको प्रतिबद्धता शब्दले भारत पनि नेपालको नयाँ नेतृत्वसँग नयाँ ढङ्गले व्यवहार गर्न तयार छ भन्ने देखाएको छ। यो सहकार्य केवल शब्दमा मात्र सीमित नभई एक्सनमा देखिनु जरुरी छ। पञ्चेश्वर बहुउद्देश्य आयोजना, व्यापार घाटा न्यूनीकरण र हवाई प्रवेश मार्ग जस्ता विषयहरूमा ठोस प्रगति हुनु नै यो सम्बन्ध सुध्रिएको वास्तविक प्रमाण हुनेछ। भारतको 80औं स्वतन्त्रता दिवसको अवसरलाई नेपालले आफ्नो राष्ट्रिय हित प्रवर्धनका लागि उपयोग गरेको देखिएको छ। एउटा छिमेकी देश स्वतन्त्र र शक्तिशाली हुन अर्को छिमेकीका लागि पनि अवसरको ढोका खुल्नु हो। शाहले मोदीलाई शुभकामना दिँदा मोदीले बहुआयामिक सम्बन्धको कुरा गर्नुले दुई देशको सहकार्य अब शिक्षा, स्वास्थ्य, प्रविधि र वातावरण संरक्षण जस्ता विधामा पनि विस्तार हुने अपेक्षा गरिएको छ। बालेन्द्र शाहको राष्ट्रवादी छवि र मोदीको विकासवादी एजेन्डा बीचको फ्युजनले दक्षिण एसियाकै भू राजनीतिमा एउटा स्थिर र सन्तुलित सम्बन्धको उदाहरण प्रस्तुत गरेको छ। विश्लेषणको अन्त्यमा प्रधानमन्त्री बालेन्द्र शाह र नरेन्द्र मोदीको यो संवादले दुई देशका जनतामा नयाँ ऊर्जा सञ्चार गरेको छ। यसले के प्रमाणित गरेको छ भने नेतृत्वमा इच्छा शक्ति र स्पष्ट भिजन छ भने पुराना मतभेदहरूलाई चिर्दै नयाँ सहकार्यको हात बढाउन सम्भव छ। भारत र नेपालको सम्बन्धमा अब ठुलो भाइ र सानो भाइको अवधारणा होइन, बरु दुई सार्वभौम छिमेकी र बराबरको साझेदारको अवधारणा स्थापित हुन जरुरी छ।
मोदीले शाहलाई दिएको धन्यवाद र शाहले राखेको विश्वासले यही बराबरीको र सम्मानजनक सम्बन्धको जग बसाल्ने काम गरेको छ। आगामी दिनमा यो संवादले कुन प्रकारको ठोस नीतिगत आकार लिन्छ त्यो हेर्न बाँकी नै छ, तर सुरुवात भने अत्यन्तै सकारात्मक र रणनैतिक रूपमा सफल देखिएको छ। दुई देशका जनताको साझा समृद्धिका लागि यो सम्बन्ध केवल कूटनीतिक दाउपेचमा मात्र होइन, बरु मानवीय संवेदनामा पनि आधारित हुनुपर्छ भन्ने सन्देश यस घटनाले दिएको छ। हवस् त, नमस्कार।
ललितपुरमा चिरीबाबुको अर्को छलाङ। 1500 वर्ष पुरानो लिच्छवीकालीन सप्तपाताल पोखरीको पुनर्जन्म, सेना र स्कुलसँग लडेर फिर्ता ल्याइयो सपिङ कम्प्लेक्स बन्न लागेको ठाउँमा ऐतिहासिक ताल। हराएको 1500 वर्ष पुरानो इतिहास कसरी बिउतियो? सप्तपाताल पोखरीको पुनर्जन्म र 15 वर्षे लडाईँको नालीबेली, जहाँ आज निलो पानी छछल्किएको छ, जहाँ भोलि कमलको फूल फुल्नेछ र रात परेपछि जुनकिरीहरू नाच्नेछन्। के तपाईँ विश्वास गर्न सक्नुहुन्छ, केही वर्ष अघिसम्म यो ठाउँ एउटा सुकेको धुलाम्मे चौर थियो। झन्डै 1500 वर्ष पुरानो लिच्छवीकालीन सभ्यताको एउटा विशाल जलाशय, जसलाई माफिया र गलत नीतिहरूले कंक्रिटको व्यापारिक कम्प्लेक्समा बदल्न खोजेका थिए। तर 15 वर्षको निरन्तर कानुनी लडाईँ, स्थानीयको अदम्य आँट र दृढ राजनीतिक इच्छाशक्तिका कारण आज यो ऐतिहासिक सम्पदा पुनर्जन्म पाएर मुस्कुराइरहेको छ। यो ललितपुरको लगनखेल स्थित ऐतिहासिक सप्तपाताल पोखरी बिउतिएको गौरवमय गाथा हो। आजको यस विशेष भिडियोमा हामी केलाउनेछौँ कसरी खोसिएको थियो 1500 वर्ष पुरानो पोखरी, कसरी लडियो सरकारी निकाय र सेनासँग समेत जग्गा फिर्ता ल्याउने लडाईँ र प्राचीन इन्जिनियरिङको नमुना टिका भैरव राजकुलो कसरी बेउत्याउँदैछ। इतिहासकारहरूका अनुसार नेपालको इतिहासमा सम्वत 250 देखि 750 सम्मको अवधिलाई स्वर्ण युग मानिने लिच्छवी काल भनिन्छ। यही कालखण्डमा अर्थात् आजभन्दा झन्डै 1500 वर्ष अगाडि निर्माण गरिएको थियो सप्तपाताल पोखरी। यो केवल पानी जम्मा गर्ने एउटा खाल्डो वा ताल मात्र थिएन, यो त पाटन उपत्यकाको प्राचीन जल व्यवस्थापन प्रणालीको मुटु थियो। काठमाडौँ उपत्यकाका हाम्रा पुर्खाहरू इन्जिनियरिङमा कति अब्बल थिए भन्ने प्रमाण यही पोखरीले दिन्छ। सहरका ढुङ्गेधारा, हिटी र इनारहरूमा बाह्रै महिना पानी सुक्न नदिन यो पोखरीले भूमिगत पानी पुनर्भरण गर्ने विशाल स्पन्जको काम गर्थ्यो। धार्मिक र सांस्कृतिक रूपमा पनि सप्तपातालको सम्बन्ध सोझै वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको जात्रासँग जोडिन्छ। जात्रा समापनका क्रममा मिननाथका पान्जु अर्थात् पुजारीहरूले बटुक भैरवमा पवित्र यज्ञ सम्पन्न गरेपछि यसै सप्तपाताल पोखरीमा एक जोडी जीवित माछा छोड्ने शताब्दीौं पुरानो परम्परा छ। तर यति गहिरो धार्मिक, सांस्कृतिक र वैज्ञानिक महत्त्व बोकेको जलाशयमाथि आधुनिक सहरीकरणको कालो छाया पर्न धेरै समय लागेन। लगनखेल बस पार्क स्थित ऐतिहासिक अशोक स्तूपासँगै करिब 14 रोपनी भन्दा धेरै क्षेत्रफलमा फैलिएको यो पोखरी ललितपुरकै सबैभन्दा फराकिलो र गहिरो पोखरी मानिन्थ्यो। तर विक्रम सम्वत 2034-35 सालदेखि यस पोखरीमाथि गिद्धे नजर पर्न थाल्यो। 2034 सालमा पोखरीको जग्गा नमुना मच्छिन्द्र माध्यमिक विद्यालयको नाममा हस्तान्तरण गरियो। सार्वजनिक सम्पदालाई संरक्षण गर्नुको साटो विद्यालयले 2060 सालमा आइपुग्दा यो 14 रोपनी ऐतिहासिक जग्गामा व्यापारिक कम्प्लेक्स सपिङ मल बनाउने डरलाग्दो प्रस्ताव अघि सार्यो। यति मात्र होइन, पोखरीको केही रोपनी जग्गा नेपाली सेनाको प्रयोगमा पनि पुग्यो। अर्कोतर्फ चक्रपथ निर्माणका क्रममा पोखरीमा पानी ल्याउने प्राचीन राजकुलो नै सखाप पारियो। पानीको मुहान थुनिएपछि र जग्गा चारैतिरबाट मिचिएपछि पोखरी बिस्तारै सुक्दै गयो, चौरमा परिणत भयो र मानिसहरूको स्मृतिबाट हराउन थाल्यो। जब पोखरी मासेर व्यापारिक भवन बनाउने तयारी भयो तब पाटनका सचेत नागरिकहरू चुप बसेनन्। स्थानीय बासिन्दा पूर्ण स्थापित लगायत सम्पदा प्रेमीहरूले पोखरी संरक्षणको माग गर्दै प्रशासनलाई दबाब दिन थाले। अन्ततः विक्रम सम्वत 2061मा यो विषय सर्वोच्च अदालतसम्म पुग्यो। तर शक्तिशाली निकायहरूसँगको यो लडाईँ सजिलै थिएन। मुद्दा वर्षौंसम्म लम्बियो, प्रमाणहरू जुटाउनु पर्ने थियो। यसै क्रममा 2074 सालको स्थानीय तह निर्वाचनमा ललितपुर महानगरको मेयर बनेका चिरीबाबु महर्जनले सप्तपाताल बेउत्याउने र त्यसमा कमलको फूल फुलाउने दृढ अठोट लिए। उनले पोखरीका ऐतिहासिक प्रमाणहरू जुटाउन महत्त्वपूर्ण भूमिका खेले।
लामो र झन्झटिलो अदालती प्रक्रियापछि अन्ततः 15 वर्षपछि अर्थात् विक्रमसम्वत 2076मा सर्वोच्च अदालतले ऐतिहासिक फैसला सुनायो। सप्तपातालको जग्गा पोखरीकै हो। अदालतको फैसलापछि मेयर चिरीबाबु महर्जनको निरन्तर समन्वय र अनुरोधमा नेपाली सेनाले पनि आफ्नो नियन्त्रणमा रहेको जग्गा फिर्ता गर्यो। यो केवल एउटा जग्गा फिर्ता भएको घटना थिएन, यो त सम्पदा र प्रकृतिको पक्षमा नागरिक चेतनाले जितेको ऐतिहासिक लडाईँ पनि थियो। फैसला आए लगतै ढुङ्गेधारा तथा पोखरी विज्ञ पद्मसुन्दर जोशी, आकाशे पानी विज्ञ प्रकाश अमात्य, पानी विज्ञ सुरेन्द्र श्रेष्ठ र पुष्पमान अमात्य लगायत विज्ञहरूको टोलीले विस्तृत परियोजना प्रतिवेदन तयार पार्यो। विक्रमसम्म 2077बाट सुरु भएको पुनर्निर्माण आज करिब 4 करोड 72 लाख रुपैयाँको लागतमा सम्पन्न भएको छ। यस परियोजनाको सौन्दर्य र तथ्याङ्क हेरौँ। कुल क्षेत्रफल पोखरी र आसपासको क्षेत्र गरी कुल 42 रोपनीमा यो परिसर फैलिएको छ, जसमा पोखरीले मात्रै 6.71 रोपनी ओगटेको छ। पारिस्थितिक जोड सप्तपाताललाई नजिकै रहेको पुलेश्वा पोखरीसँग जोडेर आकर्षक पुल निर्माण गरिएको छ। सार्वजनिक स्थल पोखरीको वरिपरि सुन्दर बगैँचा, दुबोसहितको हरियो घाँसे मैदान, बस्नका लागि मेचहरू र नेवारी वास्तुकला झल्किने 3वटा परम्परागत फल्चा निर्माण गरिएका छन्। उद्घाटनका क्रममा पोखरीमा हाल 51 लाख लिटर पानी ट्याङ्कर मार्फत खन्याइएको छ। तर सधैँ ट्याङ्करको पानीले त पोखरी चल्दैन। त्यसो भए पोखरीमा 12 महिना पानी कसरी भरिन्छ त? यसको उत्तर हो टीका भैरव राजकुलो। सप्तपातालको वास्तविक जीवन भनेकै लिच्छवीकालीन राजकुलो हो। करिब 30 वर्ष अघिसम्म टीका भैरवदेखि सप्तपातालसम्म करिब 14.2 किलोमिटर लामो राजकुलोबाट निरन्तर पानी बग्थ्यो। अब यो प्राचीन जल प्रणालीलाई फेरि फर्काइँदैछ। ललितपुर महानगरपालिका र गोदावरी नगरपालिका मिलेर यसलाई 3 चरणमा पुनर्निर्माण गरिरहेका छन्। पहिलो चरण सुनाकोठी चिभालदेखि सप्तपातालसम्मको 3.34 किलोमिटर खण्डमा पाइप बिछ्याउने काम सम्पन्न भइसकेको छ। दोस्रो चरण बाङ्गेधारादेखि चिभालसम्मको 1.3 किलोमिटर खण्डको पुनर्निर्माण सम्झौता भई काम अघि बढ्दैछ। तेस्रो चरण गोदावरी क्षेत्रमा पर्ने राजकुलोको व्यवस्थापनका लागि द्विपक्षीय सम्झौता भइसकेको छ। जब यो 14 किलोमिटर लामो राजकुलो पूर्ण रूपमा सञ्चालनमा आउनेछ तब सप्तपाताल पोखरी मात्र भरिने छैन, लगनखेल र पाटन वरपरका सुकेका ढुङ्गेधारा र इनारहरूमा फेरि कल कल पानी बग्न थाल्नेछ। मेयर चिरीबाबु महर्जनले भनेझैँ यो केवल पोखरीको पुनर्निर्माण मात्र होइन, यो पाटनको प्राचीन सभ्यता, जलचक्र र पहिचानको पुनरागमन हो। आज देशभरका सहरहरूमा खुला ठाउँ र पोखरीहरू मिचेर कंक्रिटका जंगल बनाउने होडबाजी चलिरहेको छ। यस्तो बेला ललितपुरले देखाएको यो बाटो सम्पूर्ण देशका लागि एउटा गतिलो पाठ हो। यदि दृढ इच्छाशक्ति, समुदायको साथ र कानुनी लडाईँ लड्ने आँट हुने हो भने गुमेका सम्पदाहरूलाई यसरी नै बेउत्याउन सकिन्छ। अब लगनखेलको यो ऐतिहासिक पोखरीमा फेरि कमलको फूल फुल्नेछ, राति जुनकिरीहरू उड्नेछन् र पाटनको जमिन मुनि फेरि पानीको जीवन सञ्चार हुनेछ। तपाईलाई सप्तपाताल पोखरीको यो पुनर्जन्म र 15 वर्षे लडाईँ कस्तो लाग्यो? के तपाईँको सहर वा गाउँमा पनि यस्तै अतिक्रमित ऐतिहासिक पोखरी वा सम्पदाहरू छन्?
नेकपा एमाले भित्रको भुसको आगो, एउटा विशाल किल्लाको जग हल्लिँदै, इतिहासको त्यो ओज र वर्तमानको यो बोझ। मेरो हकमा नियम, तिम्रो हकमा छलकपट भाष्यको राजा महेश बस्नेतको लामखुट्टे प्रहार, वफादारी कि अन्धभक्ति। नेपाली राजनीतिको रंगमञ्चमा नेकपा एमाले कुनै नाम मात्र होइन, यो एउटा विशाल लय र बलशाली इतिहासको प्रतिबिम्ब हो। मदन भण्डारीको जनताको बहुदलीय जनवादको जगमा ठडिएको यो घर कुनै समय यस्तो थियो जहाँ कार्यकर्ताको आवाजमा पहाड थर्कन्थ्यो र नेतृत्वको एक इसारामा सारा मुलुक जुरुक जुरुक उठ्थ्यो। हिजो सूर्य चिन्ह मात्र हेरेर मतदान गर्ने लाखौं कार्यकर्ताको पसिनाले सिंचित यो पार्टी आज कुन दोबाटोमा उभिएको छ? के यो अझै पनि त्यही सामूहिक नेतृत्वको साझा घर हो या कसैको निजी कम्पनीमा परिणत हुँदैछ?
चिसो हावासँगै एमाले भित्र एउटा तातो राप सल्किएको छ। त्यो राप हो नेतृत्वको कार्यशैलीमाथि उठेका गम्भीर प्रश्नहरू। झपट रावलले सामाजिक सञ्जालमा पोखेको आक्रोश र महेश बस्नेतले दिएको लामखुट्टेवाला जवाफले केवल दुई व्यक्तिको वादविवाद मात्र देखाउँदैन, यसले एमाले भित्रको डरलाग्दो गुटबन्दी, असन्तुष्टिको ज्वालामुखी र भविष्यको सङ्कटलाई पनि उजागर गरेको छ। एमालेको इतिहास हेर्ने हो भने यो पार्टी बहसबाटै जन्मिएको र बहसबाटै हुर्किएको पार्टी हो। गाउँघरका गोठदेखि काठमाडौँका महलसम्म कार्यकर्ताहरू चियाका कपमा क्रान्तिका कुरा गर्थे। पार्टी क्यान्टिन कुनै समय वैचारिक प्रयोगशाला हुन्थ्यो, तर आज समय फेरिएको छ। हिजो त्यही क्यान्टिनमा बसेर नेतृत्व फेर्ने सपना बुन्नेहरू आज कुर्सीमा पुगेपछि त्यही क्यान्टिनलाई आवाराहरूको अड्डा देख्न थालेका छन्। झपट रावलको पहिलो प्रश्नमा एउटा गम्भीर सस्पेन्स लुकेको छ। चिया गफ कि पार्टीको जीवन्त धड्कन? नेतृत्वले कार्यकर्तालाई आवारा भन्नुको अर्थ के हो? के अब एमालेमा विवेक प्रयोग गर्ने कार्यकर्ताको ठाउँ छैन? के अब पार्टी कार्यालयमा घाँस मार्ने र नेतृत्वको आरती उतार्नेहरू मात्रै सच्चा कार्यकर्ता हुन्? उखानै छ नि, आफू गर्दा भोजभतेर, अर्काले गर्दा रमिता। हिजो आफू नेतृत्वमा पुग्नका लागि गरिएका सङ्घर्षहरू आज अरूले गर्दा अराजकता देखिनु विडम्बना हो। एमाले भित्र अहिले सबैभन्दा ठूलो त्रास र सस्पेन्स भनेकै नेतृत्व हस्तान्तरणको विषय बनेको छ। केपी शर्मा ओलीले पार्टीलाई एउटा नयाँ उचाइमा पुर्याएकोमा कसैको दुई मत छैन, तर प्रश्न उठ्छ कि यो पार्टी कुनै एक व्यक्तिको वीरता हो? झपट रावलले निकै आक्रामक शैलीमा सोधेका छन्, हिजो आफूभन्दा अगाडिको नेतृत्व परिवर्तनको माग नगरी तपाई आजको ठाउँमा पुग्नु भएको हो र? यो प्रश्नले एमालेको शक्ति संरचनाको जग नै हल्लाइदिएको छ। नेपालको राजनीतिमा एउटा उखान चर्चित छ, हुने बिरुवाको चिल्लोपात, नहुने बिरुवाको फुस्रोपात। एमाले भित्र नयाँ बिरुवा पलाउन खोज्दा त्यसलाई अराजकको ट्याग लगाएर निमोट्ने प्रयास भइरहेको छ। नेतृत्वको दोहोरो मापदण्डले पार्टीलाई कता लैजाँदैछ? अरू नेताले पटक पटक अवसर पाउँदा ताली पड्काउनु पर्ने, तर आफूले अवसर खोज्दा गुटबन्दी देखिने, यो कस्तो खाले मार्क्सवाद हो? रावलको प्रश्नको जवाफमा महेश बस्नेतले जुन शैलीमा टिप्पणी गरे त्यसले पार्टीभित्रको दूरी झन प्रष्ट पारेको छ। उनले असन्तुष्ट पक्षलाई लामखुट्टेसँग तुलना गर्दै स्प्रे हालेपछि कुई कुई गरेको संज्ञा दिए। राजनीतिमा आलोचनालाई स्वागत गर्ने मुटु हुनुपर्छ, तर एमाले भित्र आलोचना गर्नेलाई शत्रु देख्ने प्रवृत्ति मौलाएको छ। बस्नेतले भने जस्तै के पार्टी कार्यालयको चौरको घाँस मार्नेहरू मात्रै समस्या हुन् या नेतृत्वको वरिपरि बसेर जी हजुरी गर्ने र यसम्यान बन्नेहरूको झुन्डले पार्टीलाई खोक्रो बनाउँदैछ? एमाले भित्र अहिले दुई धार स्पष्ट देखिन्छ। एउटा धार जो नेतृत्वको हरेक कदमलाई दैवी शक्ति मान्छ र अर्को धार जो पार्टीको लोकतान्त्रिक चरित्र बचाउन खोज्छ। मुखमा राम राम बगलीमा छुरा भने झैँ बाहिरबाट पार्टी एक ढिक्का देखिए पनि भित्रभित्रै असन्तुष्टिको भुसको आगो दन्किरहेको छ। एमाले कुनै व्यक्तिको गोजीको पैसाले चलेको क्लब होइन, यो हजारौं शहीदको रगत र लाखौं कार्यकर्ताको पसिनाले बनेको एउटा बलियो संगठन हो। तर पछिल्लो समय एमालेको निर्णय प्रक्रिया, अवसरको वितरण र नेतृत्वको हावभाव हेर्दा यो कुनै कर्पोरेट हाउस जस्तो बन्दै गएको छ। झपट रावलको आक्रोश त्यहीँनिर छ। पार्टी कसैको निजी कम्पनी होइन। यदि कार्यकर्ताले आफ्नो घर पार्टीमा सुधारको माग गर्दा उसलाई पार्टी छोडेर जाऊ भनिन्छ भने त्यो नेतृत्वको अहंकारको पराकाष्ठा हो। आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको जुम्रा देख्ने प्रवृत्ति नेतृत्वमा हाबी भएको छ। एमालेको भविष्य अब कसको हातमा छ? के ती कार्यकर्ताको हातमा जो गाउँ गाउँमा पार्टीका लागि लडिरहेका छन्, या ती सीमित घेराका व्यक्तिहरूको हातमा जो नेतृत्वलाई सत्य कुरा सुनाउन डराउँछन्? कुनै समय एमालेको एउटा सानो वक्तव्यले सरकार ढल्थ्यो र बन्थ्यो। एमालेको संगठन नेपालकै नमुना मानिन्थ्यो। मिसन 84 को नारा घन्काउँदै गर्दा पार्टीभित्रको यो कचलोले आम जनतामा के सन्देश जाँदैछ? जनताले एमालेबाट सुशासन र समृद्धिको आशा गरेका छन्, तर एमालेका नेताहरू आपसमा लामखुट्टे र आवाराको गाली गलौजमा उत्रिएका छन्। पार्टीभित्रको आन्तरिक लोकतन्त्र मर्दा संगठन कसरी ध्वस्त हुन्छ भन्ने उदाहरण इतिहासमा धेरै छन्। एमाले समयमै यो सस्पेन्सको अन्त्य गरेन भने सूर्यको ताप हराउन धेरै समय लाग्ने छैन।
अति गरे खति हुन्छ भन्ने उखान यहाँ चरितार्थ हुन सक्छ। नेतृत्वले बुझ्नुपर्छ कि आलोचना गर्ने कार्यकर्ता शत्रु होइनन्, ती त पार्टीलाई सही बाटोमा हिँडाउने ऐना हुन्। ऐना फुटाएर आफ्नो अनुहार सफा देखिँदैन। अबको एमाले कस्तो हुने? झपट रावलले उठाएका चार प्रश्नको जवाफ नेतृत्वले दिनुपर्छ कि पर्दैन? यदि नेतृत्वले यी प्रश्नहरूलाई अराजकताको नाममा दबाउन खोज्यो भने पार्टीभित्र एउटा नयाँ र ठूलो विद्रोहको जन्म हुने निश्चित छ। महेश बस्नेतले जतिसुकै स्प्रे हाने पनि विचारको आवाज लामखुट्टेको भुनभुन होइन, आधी बेहेरी बन्ने सामर्थ्य राखेको बताउँछन्। अवसरको समान वितरण र नेतृत्व हस्तान्तरणको स्पष्ट खाका नभएसम्म एमालेको रुबाफ केवल इतिहासको पानामा सीमित हुन सक्ने भन्दै चौतर्फी ओलीको आलोचना भइरहेको छ। नेकपा एमाले अहिले एउटा यस्तो मोडमा छ जहाँबाट कि त झन बलियो भएर निस्कनेछ कि त आन्तरिक अन्तर्विरोधको खाडलमा भाँसिनेछ। झपट रावलको आवाज एउटा व्यक्तिको आवाज मात्र होइन, यो ती हजारौं कार्यकर्ताको आवाज हो जो बोल्न डराइरहेका छन्। बाँदरको हातमा नरिवल नबनोस् पार्टीको भविष्य। यदि नेतृत्वले आफूलाई सच्चा मार्क्सवादी ठान्छ भने उसले आलोचना सहन सक्नुपर्छ। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भनेर उपेक्षा गरियो भने कुनै दिन त्यही कागले आँखा ठुङ्न सक्छ। एमालेलाई एउटा जीवन्त लोकतान्त्रिक र साझा घर बनाउने कि कसैको खल्तीको डायरी, फैसला नेतृत्वको हातमा छ। तर समय कसैको प्रतीक्षामा बस्दैन। एमालेको भविष्यको यो सस्पेन्सको क्लाइमेक्स सुखद हुन्छ कि दुखद, त्यो नेतृत्वको आगामी कदमले नै बताउनेछ। तर एउटा कुरा पक्का छ, अब कार्यकर्ताले केवल ताली मात्र बजाउने छैनन्, उनीहरूले अब हिसाब पनि माग्नेछन्। किनकि नखाएको विष लाग्दैन, तर पार्टीभित्रको यो वैचारिक विषले पुरै संगठनलाई नै निलिदिन सक्छ। सचेत रहनु नै कल्याण छ। तपाईलाई के लाग्छ, नेकपा एमालेको नेतृत्व परिवर्तन जरुरी छ? अध्यक्ष केपी शर्मा ओलीको अहंकार ठुलो कि पार्टीको सिद्धान्त? ओलीमाथि प्रश्न गरेपछि के भीम रावलको जस्तै झपट रावलको राजनीति संकटमा परेकै हो? भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।